के रासोपा हामीभन्दा माथि छ, राप्रपा हामीभन्दा माथि छ?
तपाईँ त भूमिका खेलिदिनु भएन नि त, प्रमुख प्रतिपक्षको भूमिका खेलिदिनु भयो।
कसको भूमिका त होइन? प्रमुख प्रतिपक्षको भूमिका नखेला दुई मुद्दे ड्राफ्ट कसले बनाएको? कङ्ग्रेसले बनाएको, एमाले बनाएको? के दुई होइन?
औचित्य नै देखिन्न कि बटम लाइन लिनुभएको थियो नि, अहिले जसरी अध्यक्ष प्रचण्डले युटर्न लिनुभयो नि, धेरैले के भनिरहेछन् भने चेपारो प्रवृत्ति भयो भने त्यो हो कि होइन?
हामीले भने
उहाँको प्रवृत्ति मैले चिनेको छु, मैले बुझेको छु, उहाँसितै मैले प्रतिक्रिया जनाइसकेँ, उहाँसँगै मैले भनिसकेँ।
भनेको त्यो अफवाह मात्र हो, उहाँले त्यस्तो केही गर्नु भएको छैन।
होइन, अफवाह त हुँदै होइन नि।
मलाई विश्वास के छ भने एक हप्ताभित्रै छानबिन समिति गठन गरेर छानबिन प्रक्रिया अगाडि बढ्छ। र यदि छानबिन समिति गठन गर्ने र छानबिन प्रक्रिया अगाडि बढाउने प्रतिबद्धताबाट सरकार पछि हट्यो भने हामीले हाम्रो आन्दोलन जारी राख्छौँ।
उहाँहरू पहिला सदन चाहिँ बन्द गर्ने, जबसम्म चाहिँ गृहमन्त्रीको राजीनामा आउन्न त्यतिसम्म बन्द गर्ने भनेर उहाँहरू एक ठाउँमा हुनुभयो।
हो हो,
उहाँहरू चाहिँ गृहमन्त्रीको राजीनामै चाहिन्छ भनेर
अध्यक्ष स्वयं प्रचण्डले भन्नुभएको थियो, धेरैचोटि भन्नुभएको थियो।
भन्नुभयो। पछि अब फेरि उहाँहरू चाहिँ हट्नुभयो। किन चढ्याउनु भयो, फेरि किन हट्नुभयो?
यति जोडी
तपाईँको दुई बुँदेमा न छानबिन समितिको माग छ, न संसदीय छानबिन समिति बना भन्ने छ। सहयोग गर्ने कस्तो खालको सहयोग गर्नुपर्छ तपाईँहरूले अख्तियारलाई?
दुईटा कुरा, एउटा बुदामा अख्तियारलाई चाहिँ कमसेकम नेपाल सरकारतर्फबाट सहयोग गर्ने, अनुसन्धान प्रक्रियामा कमसेकम दबाब र प्रभावबाट मुक्त भएर अनुसन्धान गर्न सहयोग गर्ने एउटा। दोस्रो कुरो के छ भने 30 दिनभित्र छानबिन 30 दिनभित्र भनिएको छ।
अग्नि सापकोटाको जुन विषय आएको छ, के अग्नि सापकोटाको विषयसँग साटेको हो त माओवादी?
बजारमा त्यस्तो हल्ला त आछ होइन, द्वन्द्व पीडितको तपाईँको चाहिँ 18-18 वर्ष भयो, उनले त न्याय पाए होइन। अहिलेसम्म तपाईँको चाहिँ त्यो पीडकहरूलाई केही भए होइन। अहिलेसम्म जति आयोग बने पनि जति गफ गरे पनि पीडित पीडितको पीडितमा छन्, उनीहरूको बेहाल छ। तर पीडकहरू चाहिँ राज्य पक्षको पनि द्वन्द्वरत पक्षको पीडकहरू चोखै छन्, अहिलेसम्म उनीहरूलाई केही भएको छैन। त्यो त सबैले जगजाहेर छ।
त्यो राजीनामाबाट चाहिँ किन भ्याएको हो, त्यति मात्र खोज्दै कि
होइन, ब्याक भइरहेको छैन। राजीनामा भनेको चाहिँ कमसेकम माननीय गृहमन्त्रीज्यूमाथि प्रश्न उठिसकेपछि उहाँले नैतिकता आएर राजीनामा दिनै पर्ने, उहाँले दिनु भएन। सरकार आफ्नो हटमा चाहिँ बसिरहेको होइन, संसदबाट पुरै चाहिँ के भएर संसदप्रति उत्तरदायी भएन, जनताप्रति उत्तरदायी नभएपछि त प्रमुख प्रतिपक्ष दलको भएको नाताले हामी उत्तरदायी हुनुपर्ने, जवाफदेही हुनुपर्ने, जिम्मेवार बन्नुपर्ने हाम्रो दायित्व पनि हो। त्यो हामीले दायित्व वहन गरे हो। सरकारको जिम्मेवार कुरो हो नि राजीनामा दिने। आफूमाथि प्रश्न उठ्यो, आफूमाथि फोहोरका पुरै दाग लगाइसके दाग पखाल्नु निम्ति राजीनामा दिनु पर्दैन थियो। निर्दोष हुनुहुन्थ्यो भने फेरि पुनर्बहाली हुनुहुन्थ्यो, दोषी भए जेल जानुहुन्थ्यो। यस अर्थमा सरकारको चाहिँ त्यो अहङ्कार र माननीय गृहमन्त्रीजीको अनैतिकताको पराकाष्ठाको रूपमा हामीले अहिले पछिल्लो घटनालाई बुझ्न सक्छौँ।
अहिले जसरी रासोपाले यो सदनलाई अवरोध गरिरहेको छ, बसेर कसैले चाहिँ ध्यानासनमा हुनुहुन्छ, कसैले चाहिँ एक खालको मेडिटेसन गरिराख्नु भएको छ, कसैले त्यहाँनिर चाहिँ नाराबाजी गरिराख्नु भएको छ, यो प्रवृत्तिले चाहिँ कसरी हेर्नु भएको छ रासोपाको अहिलेको एक्सनलाई?
संसदमा यस्ता खेलहरू भइरहन्छ। अब यसलाई मैले अस्वाभाविक रूपले लिन्न। सत्य कुरा के हो भने देशमा भ्रष्टाचार अत्यन्त मौलाएको छ। भ्रष्टाचार नियन्त्रण गर्नको लागि सरकार टोटल असफलै छ।
गृहमन्त्रीले चाहिँ किन राजीनामा नदिएका होलान्? दिनु पर्थ्यो कि पर्दैन थियो?
यसो उहाँलाई मैले पनि सोधेको थिएँ, किन राजीनामा दिनु भएन तपाईँले, मैले सोधेको थिएँ। मेरो नाममा उजुरै छैन दाइ, राजीनामा दिनको लागि प्रतिपक्षलाई चाहियो भनेर के दिउँ त मैले भन्नुभयो त उहाँले।
ए त्यस्तो भन्नुभयो।
पछिल्लो समय हामी प्रतिपक्षीहरूको साझा मुद्दा भनेको मूलत भिजिट भिसाको आवरण भएको अध्यागमन मार्फत भएको जो मानव तस्करी प्रकरण छ, कमसेकम यसको छानबिन हुनुपर्छ। अनुसन्धान प्रक्रियालाई सहयोग गर्न चाहिँ गृह मन्त्रालयको संस्था संलग्नता देखिएको आशंका हामीले पर्याप्त आधारहरूसहित आशंका गरेको कारणले माननीय गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हामी मागसहित 13 गतेदेखि हामीले निरन्तर संस्था अवरोध गर्ने हाम्रा मागहरू राख्यौँ। हाम्रा मागहरू मुख्यतः दुईवटा उद्देश्य थिए, एउटा समस्याको समाधान गर्ने, अर्को कमसेकम जनता पनि सूचित होस्, हाम्रा के हो त अध्यागमन मार्फत हुने जो भिजिट भिसाको आवरण भएको मानव तस्करी प्रकरणमा को को संलग्न छन्, कमसेकम यसको छानबिन हुनुपर्छ भनेर हाम्रो पार्टीका सदस्यगण प्रचण्ड आफैले बुढानीलकण्ठमा गएर सरकारी पहल कदमी नलिएपछि, सरकार उदासीन भएपछि, निष्क्रिय भएपछि संसद नखोली सरकार निरन्तर चलाइराख्ने र सरकार मार्फत सम्पूर्ण अपराध कर्ममा व्यथिति अराजकता सिर्जना गरिराख्ने भनेर उल्टो हाम्रै मुद्दाले हामीलाई ब्याकफायर गर्ने जो परिस्थिति भइसक्यो, संसद त प्रतिपक्षको हो र प्रतिपक्षले नै जिम्मेवार भएर खोल्नुपर्छ भनेर हामी आफैले गएर दुई बुँदे हामीले ड्राफ्ट बनायौँ।
त्यो दुई बुँदेले सहमतिले समस्या समाधान भयो?
र मैले यहाँ जोड्न खोजेँ, होइन यहाँ जोड्न खोजेँ, दुई बुँदे सहमति हामीले बुढानीलकण्ठ गएर प्रस्ताव गऱ्यौँ। त्यसपछि एमालेसँग लामो समय झन्डै एक हप्ता जति रस्साकसी भयो। एमाले पनि कमसेकम छानबिन समिति गठन गर्ने प्रक्रियाबाटमा चाहिँ हाम्रो अध्ययन तथा छानबिन राख्नुपर्छ र चाहिँ अब नीतिगत संरचनात्मक समस्याबाट अध्ययन गर्नुपर्छ भनेर उहाँको भाषा अध्ययन राखेर अरू छानबिन समिति गठन गर्ने र नेपाल सरकारको तर्फबाट प्रतिबद्धता जाहेर गर्ने भनिसकेपछि हामीले के गर्यौँ, अख्तियारले हेर्ने भ्रष्टाचार सम्बन्धी मुद्दा यहाँ बहस के चल्न खोज्यो, यहाँले भन्नुभयो धोका दियो भन्ने छ। भ्रष्टाचार सम्बन्धी मुद्दा अख्तियारले हेर्ने र अख्तियारले प्रष्ट फेरि लिखित पत्र सिआइबीलाई पठाएको छ, यो भ्रष्टाचार मात्र नभइकन हो मानव तस्करी प्रकरण सङ्गठित अपराध भएको नाताले गर्दा सिआइबीलाई पनि चिठी औपचारिक पठाएर अध्ययन अनुसन्धान गर्न चाहिँ अनुरोध गरिसकेपछि लिखित पत्र अख्तियारको सिआइबीमा पुगिसकेपछि हामीले दुई बुँदे सहमति गऱ्यौँ।
सुन्न मान्छे, तपाईँहरूको दुई बुँदेमा न छानबिन समितिको माग छ, न संसदीय छानबिन समिति बना भन्ने छ, सहयोग गर्ने कस्तो खालको सहयोग गर्नुपर्छ तपाईँहरूले अख्तियारले?
मैले यहीँ जोडेँ, मैले यति जोडेँ, है दुईवटा कुरा छ। यहाँले भन्नुभयो एउटा बुँदामा अख्तियारलाई चाहिँ कमसेकम नेपाल सरकारतर्फबाट सहयोग गर्ने, अनुसन्धान प्रक्रियामा कमसेकम दबाब र प्रभावबाट मुक्त भएर अनुसन्धान गर्न सहयोग गर्ने एउटा कुरा होइन। दोस्रो कुरो के छ भने 30 दिनभित्र छानबिन, 30 दिनभित्र भनिएको छ छानबिन समिति गठन गर्ने, अध्ययन तथा छानबिन गर्ने भनेर प्रश्न लेखिएको छ। र मलाई विश्वास के छ भने एक हप्ताभित्रै छानबिन समिति गठन गरेर छानबिन प्रक्रिया अगाडि बढ्छ। र यदि छानबिन समिति गठन गर्ने र छानबिन प्रक्रिया अगाडि बढाउने प्रतिबद्धताबाट सरकार पछि हट्यो भने हामीले हाम्रो चाहिँ आन्दोलन जारी राख्छौँ। यहाँलाई प्रश्न के हुनु पर्यो, यहाँको चाहिँ लोकप्रिय मिडिया मार्फत म भन्न चाहन्छु, नेकपा माओवादी केन्द्रले मुद्दा छोडेको होइन हो, नेकपा होइन, नेकपा माओवादी केन्द्रले मुद्दा छोडेको होइन, नेकपा माओवादी केन्द्रले संसदको अवरोध हटाउनको पनि दुई बुँदे सहमति गरेको हो।
अग्नि सापकोटाको मुद्दासँग चाहिँ साटेको हो।
हामीले प्रश्न लेखेका छौँ, नैतिकतामा माननीय गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने माग हाम्रो अहिले पनि जारी छ, संसदबाट सम्मानित सदन रोस्टरबाट हामीले बोलिरहेका छौँ। दोस्रो प्रश्न के छ भने अनुसन्धान प्रक्रिया चाहिँ निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, अपराध कर्ममा सङ्गठित जो पात्र छ, संलग्न जो पात्र छन्, 64 सालदेखिकै गृहमन्त्रीहरूको छानबिन हुनुपर्छ भन्ने विषय हाम्रो माग प्रश्न छ। त्यसैको निम्ति लिखित प्रतिबद्धता नेपाल सरकारतर्फबाट माननीय गृहमन्त्रीज्यूले रोस्टमबाटै जारी गरेपछि हामीले चाहिँ के गरेको सहमति गरे हो।
तपाईँहरूलाई दुईटा लागेको आरोप के छ भने नि, एउटा चाहिँ तपाईँहरूको गृहमन्त्री सबभन्दा बढी थिए 64देखि यतासम्म आउँदा, र अर्को कुरा चाहिँ अग्नि सापकोटाजीको जब नाम मुस्यो तब तपाईँहरूले चाहिँ एकदमै युटर्न लिनुभयो। यो खालको दुईटा आरोप चाहिँ तपाईँहरूमा आएको छ, त्यो हो कि होइन?
अनि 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 बुढानीलकण्ठमा गएर हाम्रो पार्टीका सदस्यसँग प्रचण्डले प्रस्ताव राखेको होइन, 64 पछिका गृहमन्त्रीको पनि छानबिन गर्नुपर्छ, प्रस्ताव कसले राखेको? कङ्ग्रेसले हो, एमाले हो? अनि आरोप कसरी लाउन सक्छ? हामीले राखेको प्रस्ताव हो नि, प्रस्तावलाई उहाँले सहजतापूर्वक बुढानीलकण्ठबाट स्वीकारिएको थियो, पछि एमाले अस्वीकार गरिसकेपछि बिचमा गिजो लिएको प्रश्न भाषा भयो।
अग्नि सापकोटाको चाहिँ के हो?
र दोस्रो कुरो हो, यही प्रश्न छ, तपाईँको प्रश्नै के छ, प्रतिगामी सोचबाट चाहिँ परिलक्षित छ। तपाईँले नियमित चाहिँ अदालती प्रक्रियाबाट सङ्क्रमणकालीन मुद्दालाई टुङ्ग्याउन खोज्नुहुन्छ, हेर्न खोज्नुहुन्छ। जनयुद्धकालीन मुद्दा भनेको के हुन्छ, त्यसको निरूपण गर्नको निम्ति हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक नै बनायौँ, त्यसपछि आयोग गठन गरेका छौँ होइन। यता बेपत्ता छानबिन आयोग पनि छ र सत्य तथा निरूपण मेलमिलाप आयोगको चाहिँ दुईटै आयोग बनिसकेका छन्। त्यो आयोगको मातहतमा बसेर सङ्क्रमणकालीन मुद्दाहरू निरूपण हुन्छन्। त्यो के हो, यदि कसैले भन्छ नियमित अदालती प्रक्रियाबाट जनयुद्धकालीन मुद्दा टुङ्ग्याउने भनेर कसैले भन्छ बोल्छ भने त्यो के भने मूलत यो व्यवस्था विरोधी हो, प्रतिगामी सोच चिन्तन प्रश्न छौँ।
जस्तो मान्ने
त्यस कारण हामीले
तपाईँहरूले देश र
होइन,
मैले यहीँ जोड्न खोजेँ
जनताका लागि
राप्रपाले तपाईँले खुलेआम आरोप लगाइरहेको छ।
होइन, यहीँ मैले जोडेँ। यसै सन्दर्भमा कमरेड अग्नि सापकोटा होइन
तपाईँहरूले कुलमानसँग साट्नुभयो एउटा, अर्को चाहिँ अहिले अग्नि सापकोटासँग साट्नुभयो।
मैले जोडेँ, कमरेडको अग्नि सापकोटाको मुद्दा होइन 66 सालमै उजुरी लिएर उहाँहरू जानुभएको थियो र अब सम्मानित अदालतले के अरे प्रहरीले उजुरी नलिसकेपछि उहाँहरू अदालतमा जानुभयो र अदालतले एउटा उत्प्रेषण आदेश जारी गर्छ, त्यसको पूर्ण पाठ आएको छैन। प्रश्न लेखेको छ सङ्क्रमणकालीन मुद्दाहरू चाहिँ यो अब मेलमिलाप आयोग विधेयकबाट टुङ्ग्याउनु भनेर प्रश्न सम्मानित अदालतको अब निर्देशन आएको छ, आदेश आएको छ। यो विषयलाई ल्याएर यहाँ जोड्न मिल्छ?
अब तपाईँले एउटा कुरा चाहिँ के स्वीकार्नुहुन्छ भने,
मानव तस्करी प्रकरणसँग जोड्न मिल्छ भने सम्मानित अदालतमा पुगेको, उसको उत्प्रेषण जारी भएको होइन, सङ्क्रमणकालीन मुद्दा हो, यो चाहिँ कमसेकम आयोगबाट टुङ्ग्याउनुपर्छ भनेर प्रश्न लेखेको छ। नियमित अदालती प्रक्रियाबाट चाहिँ घिसार्न खोज्नु, तान्न खोज्नु भनेको यो परिवर्तनलाई अस्वीकार गर्नु हो नि त।
जस्तो मान्यज्यू अर्को कुरा तपाईँको अहिलेको प्रधानमन्त्री
खैर जेसुकै होस्, तपाईँहरू अब प्रमुख प्रतिपक्ष होइन भन्ने कुरा मान्नुहुन्छ? तपाईँहरू अब प्रमुख प्रतिपक्ष रहनु भएन, अब यो सदनमा प्रतिपक्ष भनेकै रासोपा राप्रपा हो मान्नुहुन्छ?
को प्रमुख प्रतिपक्ष? अगणित के 32 सिटभन्दा के रासोपा हामीभन्दा माथि छ, राप्रपा हामीभन्दा माथि छ? तपाईँले सोध्नुहुन्छ र कसको भूमिका त होइन?
तपाईँले त भूमिका खेलिदिनु भएन नि त, प्रमुख प्रतिपक्षको भूमिका खेलिदिनु भयो,
प्रमुख प्रतिपक्षको भूमिका नखेलाए दुई मुद्दे ड्राफ्ट कसले बनाएको? कङ्ग्रेसले बनाएको, एमाले बनाएको? के होइन?
त्यसको औचित्य नै देखिन्न के।
औचित्य भने के हो?
2 बुँदे होइन 5 बुँदे हुनुपर्छ भन्ने
होइन, तपाईँले औचित्य भने के हो?
तपाईँहरूले जुन बटम लाइन लिनुभएको थियो नि, अध्यक्षले तपाईँले के भन्नुभएको थियो थाहा छ?
दुई होइन, हामीले भने त्यो होइन, हो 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 अदालतमा जाने हो।
मिडियामै तपाईँले के भन्नुभएको थियो? उनी भनेको आरोपित हुन्, आरोपितले यहाँ होइन, त्यसको पनि ठाउँ छ, अदालतमा गएर आफ्नो कुरा जाने, अख्तियारमा जाने भन्नुभएको थियो।
जवाफ दिने हो।
अब अहिले तपाईँले हेर्नुहोस् त, यो भन्दा सुन्दा अप्ठ्यारो लाग्दा तर छेपारोलाई रङ फेर्ने समय लाग्छ कि तपाईँहरूलाई लागेन?
मैले यहीँ यहीँ होइन, ठिक छ होइन, तपाईँले यहाँ जे भन्नुभयो नि, यहाँ तपाईँले के भन्नुभयो, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने माग हाम्रो हो। मुद्दै त दर्ता भएको थिएन, तैपनि हामीले हेर्दाखेरि कर्मचारीको अस्वाभाविक अदलाबदली, अस्वाभाविक प्रेम र सचिवालयसँग जोडिँदाखेरि माननीय गृहमन्त्रीको पनि संलग्नता देखिन्छ भन्ने आशंका होइन, आशंका गर्न सकिन्छ भनेर एउटा प्रश्न हामीले गरेका थियौँ।
मुद्दा दर्ता छ।
दोस्रो के थियो भने गृह मन्त्रालयको संस्थागत क्षमता बिना यति ठुलो भयानक मानव तस्करी प्रकरण जोड्न सकिने, त्यो पनि नेपाली नागरिक मात्र होइन, इन्डियन नागरिक पनि, त्यो पनि प्रहरीको मोस्ट वान्टेड सूचीमा परेका नागरिक पनि गएका छन् एयरपोर्टबाट, त्यसले 75,000 गएका छन्, थोरै छैन। त्यस कारण संस्था क्षमता छ भन्ने विषय हाम्रो मत हामीले राखिरहेका छौँ। यसको अर्थ पछि हट्या हो त? अनुसन्धान प्रक्रियामा यहीँ जोडौँ होइन
तपाईँहरूले जस्तो नि तपाईँहरूले गरेको दुई बुँदे सहमति नेपाली भाषा बुझ्ने जो कोहीले पनि स्पष्ट बुझ्छ अख्तियारलाई सहयोग गर्ने। तपाईँहरूले सहयोग गर्नुपर्छ अख्तियारलाई।
हो, अख्तियारले मात्र भनेको छ, त्यहाँ तपाईँलाई अख्तियारले सिआइबीलाई चिठी पठाएपछि बिर्सिनु भएको छ।
त्यही त तपाईँहरूले सहयोग गर्नुपर्छ र राज्यको निकाय छ नि त्यो त।
त्यो हामीले माग होइन, हामीले माग राखिसकेपछि
त्यो त संवैधानिक निकाय हो, उसले स्वतः काम गर्ने हो कि।
हामीले सहयोग गर्ने होइन। होइन, यहाँ एउटा चिज के बुझ्नु पर्यो भने
सहमति त गर्नुभयो तर हास्यास्पद र लज्जास्पद गर्नुभयो कि
होइन ठिक छ, त्यो तपाईँहरूलाई त्यस्तो लाग्छ होइन,
होइन, यो बाध्यता
तपाईँहरूप्रति जनता
होइन हामीलाई बाध्यता
केही बाध्यता हो
सुन्नुहोस् न, जनतामा अलिकति आशा पलाउँदै थियो तर निराशा भयो क्या जनता तपाईँहरूप्रति यो
केही छैन
तपाईँहरूको जुन
विषयले।
है। यहाँ मैले संक्षिप्त राखेँ, ठिक छ,
हेर्नुहुन्छ तपाईँ त सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ,
जनयात्रामा चिसो पानी
होइन
जनताले के
मिलाइदियो
मैले संक्षिप्त के राख्नु पर्यो भने तपाईँहरूले जे विषयवस्तु राख्नु भएको छ त्यो तपाईँहरूको दृष्टिकोणबाट ठिक छ, तर हामी प्रमुख प्रतिपक्षी दलको हिसाबले जिम्मेवार बन्नुपर्छ।
भनिरहेछन् भन्नुहोस् त।
मैले यही भनौँ, सम्मानीय प्रधानज्यूसँग कमसेकम यो पहल लिनु पर्यो भन्दा उहाँले के भन्नुभयो थाहा छ? संसद 6 महिना अवरोध गरिदिनुहोस्, सरकार चलाउने मैले हो, संसद प्रतिपक्षी हो, तपाईँहरूले बन्द गरिराख्नुहोस्, मलाई संसद चाहिएकै छैन।
त्यो त तपाईँहरूले बन्द पनि आफै गर्नुभयो, खुलाउनु पनि आफै भयो क्या।
संसदमा हो त्यसपछि होइन, राष्ट्रिय सरकार जिम्मेवार नभएपछि, सरकार गैर जिम्मेवार बनेपछि, सरकार जनता राष्ट्रपति उत्तरदायी नबनेपछि अनि प्रतिपक्षी के गैर जिम्मेवार बन्नु? ओलीजी होइन, ओलीजी जस्तै गैर जिम्मेवार बन्न मिल्छ? राष्ट्रियता, जनतन्त्र, जनजीविका सवालहरू उठाउनु पर्ने हुन्छ। यति ठुलो विपद आइरहेछ, विपदमा पोहोरको विपदको पनि उद्धार छैन, राहत छैन, पुनर्स्थापना पुनर्निर्माण प्रक्रियामा सरकार छैन, अर्को विपद आइलागिसकेको छ। भनेपछि राष्ट्रियतासँग जोडिएका, जनतन्त्र जनजीविकासँग जोडिएका विषयवस्तुलाई संसद मार्फत मुखरित गर्नुपर्ने, आम जनतालाई सूचित गर्ने प्रक्रियामा त हामीले छोड्यौँ त।
भनेको आजको राजसभाको आन्दोलनलाई चाहिँ के कसरी हेर्नुहुन्छ?
13
त्यो देश र जनताका लागि छैन, तपाईँहरूको देश र जनताका लागि
रासोपा र राप्रपाको आन्दोलनलाई
अब यस्तो छ, राष्ट्रिय होइन, उहाँहरूले के बुझ्नु पर्यो भने उहाँहरूले जे माग राख्नु भएको थियो उच्च स्तरीय राजनीति के होइन होइन,
भयो। त्यसको अभिभावकीय भूमिका त तपाईँहरूले निभाइदिनु पर्ने हो, अगाडि तपाईँहरूले गइदिनु पर्ने हो, तर एकाएक छोडिदिनु भयो तपाईँहरूले।
यहाँहरूलाई थाहा छ, छोडेको होइन। हामीले दुई बुँदे सहमति गरिसकेपछि रासोपाले मलाई याद छ, राम्रोसँग थाहा छ, हामीलाई 3 दिन दिनु पर्यो भन्नु 22 गते 25 गतेसम्म पर्खेपछि हामी सहमति गर्छौँ। 25बाट 28, 28बाट फेरि अस्तिसम्म आउँदाखेरि उहाँहरूको बिचमा एउटा एकरूपता पैदा हुन सकेन आफ्नो आन्तरिक पङ्क्तिमा। त्यसपछि कोही सही गर्ने कोही नगर्ने भन्ने सन्दर्भमा के हो, उहाँहरू निस्किनु भयो। फेरि मैले अघि नै भने हामी अलग अलग पार्टी छौँ, अलग अलग दृष्टिकोण छन्, मुद्दामा हामी जोडिन्छ होइन।
के भनेको राजसभाभित्रै आन्तरिक मेलमिलाप भएन, स्पष्ट उहाँले केही दिनु भएन।
सहमति प्रक्रियामा हो उहाँहरूले केही दिन माग गर्नु, माग गर्दा गर्दा झन्डै 7-8 दिन हामी पछि हट्यौँ रासोपाकै निम्ति। तर उहाँहरूले कमसेकम छानबिन भन्ने शब्द राखिदिनु पर्यो भन्नुभयो लास्टमा। छानबिन शब्द भन्छ फेरि त्यो अध्ययन तथा छानबिन समिति अध्ययन र तथा छानबिन समिति गठन गरेर एक महिनाभित्र छानबिन गर्ने भन्दा पनि फेरि एउटा सहमति भएको थियो, अन्तिममा सही गर्ने बेलामा उहाँहरूले चाहिँ अब सही गर्नु भएन। त्यो उहाँहरूको स्वतन्त्रता कुरा हो फेरि रासोपाको,
जस्तो मेरो एउटा प्रश्न नि, तपाईँलाई व्यक्तिगत रूपमा तपाईँलाई जनताले राम्रो मान्ने नेतामध्ये एकजना हुनुहुन्छ, माओवादीले जुन डिसिजन लियो नि अहिले जनतामा एउटा आशा पलाउँदा पलाउँदै निराशामा बदलेको छ, यो मान्नुहुन्छ?
त्यो मान्दैन होइन।
तपाईँहरूप्रति जनतामा अहिले जुन कुराहरू आएको
64 84 दोहोऱ्याउँछु
होइन, आशा थियो
छ नि,
होइन
भनिरहँदा अब त्यो
84मा
आशा पलाउँदा
होइन
तपाईँहरूले डबल गर्न सक्नुहुन्थ्यो यो
पलाउँदै निराशा भएको छ क्या।
अहिले यसो गरौँ, अहिले परिणाम निस्केपछि फेरि जनतामा आशा उत्साह पैदा हुन्छ।
सिट।
हाम्रो उद्देश्य होइन,
तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ कि भिजिट भिसामा जोडिएको सम्पूर्णलाई कारबाहीको दायरामा माओवादीले ल्याउन सक्छ?
हाम्रो उद्देश्य होइन, हाम्रो उद्देश्य प्रष्ट छ हो, मानव तस्करी प्रकरणसँग जोडिएका पात्रहरूलाई दण्डित गर्ने, कानुनको दायरामा ल्याउने, त्यो विषयमा छानबिन आयोग गठन गर्ने। मलाई लाग्छ एक हप्ता पनि अब एक हप्ताभित्र गठन गर्छु भनेर मान्य गरेर चाहिँ आजै पनि भन्नुभएको छ। मलाई लाग्छ यो एक हप्ताभित्रै छानबिन समिति गठन हुन्छ, एउटा छानबिन समिति गठन हुन्छ।
भनेको छानबिन समिति गठन हुन्छ
दोस्रो के छ, अख्तियारले पनि अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ। त्यति मात्र नभइकन सिआइबीले पनि अनुसन्धान प्रक्रिया अगाडि बढाइराखेको हुनाले राजकीय संरचनामा विश्वास गरौँ, हाम्रो तर्फबाट निरन्तर खबरदारी हुन्छ र अपराधीहरू चाहिँ कमसेकम कठघरामा नआउन्जेल होइन, र लुटिएका जनताहरू फेरि लुटिनु पर्ने परिस्थितिको अन्त्य नहुन्जेल के हुन्छ, हाम्रो लडाइँ जारी रहन्छ। जनतामा हामीप्रति होइन हो होइन, हामीले उहाँहरूले अब उहाँहरूले एक महिनाभित्र भन्नुभएको छ, एक महिनाभित्र चाहिँ जो सहमति भएको छ सहमतिको कार्यान्वयन गरेन सरकारले भने फेरि के हुन्छ, हामीले संसद अवरोध गर्छौँ, संसदबाटै जनताको मुद्दाहरू उठाउँछन् होइन, त्यो सम्भव छैन।
भनेको गठन भएन भने माओवादीले फेरि सदन अवरुद्ध गर्छ, त्यो ढुक्क हुँदा हुन्छ। यो रात गए कि बात गए त हुँदैन नि।
तपाईँका पार्टीका नेता
ल हस् हस् हस्,
मेरो एउटा मात्र मेरो प्रश्न,
वर्षमान पुनले
धन्यवाद।
एउटा मात्र प्रश्न मैले
मैले भनिहालेँ, वर्षमान पुनले के भन्नु भएको छ भने ओलीज्यूले हामीलाई तर्साउनु भयो, अध्यक्ष र हाम्रा विरुद्ध सिआइबी लगाउनु भएको छ, त्यो तर्सेर कतै माओवादी ए अब त खतम हुने भयो भन्ने स्थितिमा पुगेर त्यो तर्सिनु र तर्साउनुको बेचको यो मेलमिलाप त होइन।
लामो भइसक्यो ल यो उहाँले होइन, उहाँले कुन सन्दर्भमा भन्नुभयो मलाई थाहा छैन, तर ओलीजीले तर्साएर तर्सिने जात हो माओवादी।
वर्षमान पुनले भन्नुभएको छ पनि भन्नुभएको
हिजो टाउकाको मूल्य तोक्दाखेरि तर्सिया जात हो र भने सङ्घीयता गणतन्त्र मुद्दा उठान गरेर 10 वर्ष सङ्गठित विद्रोह गरेको जात, संसारका अत्याधुनिक हतियारसँग लडेको, प्रविधिसँग लडेको चाहिँ माओवादीलाई फेरि तपाईँले कोही पात्रले यी सङ्घीयता गणतन्त्र विरोधीले तर्साउनु तर्सिने जात होइन। त्यस कारण जनता राष्ट्रप्रति उत्तरदायी छ माओवादी, सुशासन सन्दर्भ सामाजिक न्यायप्रति उत्तरदायी छ। यो व्यवस्थाको निम्ति जसरी माओवादी लड्यो, व्यवस्थाको सुरक्षा गर्ने, व्यवस्थाको सफल कार्यान्वयन गर्ने कुरा, यो संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन प्रक्रियामा माओवादी के छ, जिम्मेवार छ। जिम्मेवार भएर पेस भएको हो। यसको अर्थ माओवादीले कसैसँग सम्झौता गरेको छैन, कसैसँग आत्मसमर्पण गर्नुपर्ने आवश्यकता पनि माओवादीको छैन। यस अर्थमा यहाँको यो लोकप्रिय मिडिया मार्फत आम जनतालाई के म चाहिँ आह्वान गर्न चाहन्छु भने माओवादीले राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर आफ्नो भूमिका निर्वाह गर्छ, राष्ट्र र जनताप्रति धोका दिँदैन। यो विषयमा प्रश्न हुन्छ।
माओवादी सुशासनको पक्षमा छ।
त्यो निरन्तर
भिजिट भिसा प्रकरणको
मान्ज्यू,
त्यो भिजिट भिसा मार्फत जो छ आएको भिजिट भिसाको आवरण हुने मानव तस्करी प्रकरण छ, त्यसको गहिराईमा त्यसको जरासम्म नपुगुन्जेलको चाहिँ माओवादीको लडाइँ जारी छ।
विपक्षमा छ।
धन्यवाद।
एउटा मात्र तर अहिले जसरी अध्यक्ष प्रचण्डले युटर्न लिनुभयो नि, धेरैले के भनिरहेछन् भने छेपारो प्रवृत्ति भयो भने चाहिँ के भन्नुहुन्छ, त्यो हो कि होइन?
त्यो उहाँको प्रवृत्ति मैले चिनेको छु, मैले बुझेको छु।
जसरी आरोप लागेको छ
तपाईँसँग भन्नुभन्दा उहाँसितै मैले प्रतिक्रिया जनाइसकेँ, उहाँसँगै मैले भनिसकेँ।
भनेको त्यो अफवाह मात्र हो, उहाँले त्यस्तो केही गर्नुभएको छैन।
होइन, अफवाह त हुँदै होइन नि, नेपालमा मात्रै होइन, संसारका यस्ता खालका कुन चाहिँ संसदले काम गर्छ भन्नु यस्तै हो। आफू सत्तामा जाँदाखेरि चाहिँ सबै राम्रो भएको छ भन्ने, सत्ताभन्दा बाहिर परेपछि सबै नराम्रो देख्ने। त्यसो हुनाले यस्ता पुँजीवादी संसदहरूमा यस्तै खेल भइरहन्छ। यो नयाँ होइन नि नेपालको लागि। यस्तै चाहिँ त्यहाँ हल्ला गराएरै चाहिँ सदन चलाउनु थियो भने यो 15-16 दिन किन पर्खे? उहाँहरूले चाहिँ मिलाएर फकाएर मिलाएर चाहिँ सहज रूपले चलाउँला भनेर चाहिँ प्रयत्न गर्नुभयो होला। मिलेन, फुट्यो हाँडो किन जोडिन्थ्यो? त्यसो हुनाले बाध्यतावश अब सभामुखले अपरझट यसरी चाहिँ चलाएको होइन, कोसिस उहाँहरूले धेरै गर्नुभयो यो चाहिँ हल्लागुल्ला नगरिकन सहज रूपले संसद चलाउन, तर मानेनन् साथीहरूले। अब नमानेपछि अब यस्तो पहिला पहिला पनि चल्थ्यो, यो नयाँ कुरा जस्तो लाग्यो तपाईँहरूलाई।
भनेको यसमा माओवादीले प्रतिपक्षहरूलाई घात गरेको तपाईँले अनुभव
उहाँहरू पहिला चाहिँ सदन चाहिँ बन्द गर्ने, जबसम्म चाहिँ गृहमन्त्रीको राजीनामा आउन्न त्यतिसम्म बन्द गर्ने भएर उहाँ एक ठाउँमा हुनुभयो।
हो? हो।
अब पछि अब के भयो, त्यसपछि उहाँहरू चाहिँ यसरी नियमित संसद बन्द गर्न हुन्न, अब राज्यले चाहिँ अब समिति गठन गर्ने चाहिँ भनेको छ, त्यसले छानबिन गर्ला भनेर चाहिँ अब माओवादी चाहिँ त्यहाँबाट हट्यो भन्नु आन्दोलनबाट।
यसलाई अध्यक्षज्यू, माओवादीले राजनीतिक बेइमानी गरेको या राजनीतिक विश्वासघात गरेको बुझ्न सकिन्छ? ठ्याक्कै
विश्वासघात त के भयो र, त्यस कारणले चाहिँ अब उहाँहरूले यति कुरा पहिले विचार गर्नुभयो। मैले त सुरुका दिनमै के भने हुँ भने उहाँहरूले पनि सुन्नु होला, अहिले लोकतन्त्र गणतन्त्रमाथि व्यापक आक्रमण छ, अहिले यतातिर चाहिँ नजाने हो कि भनेर मैले चाहिँ सुझाव दिएका थिएँ। साथीहरूले चाहिँ अब गृहमन्त्रीको राजीनामै चाहिन्छ भनेर अब
अध्यक्ष स्वयं प्रचण्डले भन्नुभएको थियो, धेरैचोटि भन्नुभएको थियो। हो
भन्नुभयो उहाँहरूले। अब पछि फेरि उहाँहरू चाहिँ हट्नुभयो, किन चढ्याउनु भयो, फेरि किन हट्नुभयो?
होइन, तपाईँ जतिको अनुभवी मान्छेले त महसुस गर्नुभयो होला अग्नि सापकोटाको जुन विषय आएको छ, के अग्नि सापकोटाको विषयसँग साटेको हो त माओवादीले यो?
होइन, बजारमा त्यस्तो हल्ला त आछ होइन, द्वन्द्व पीडितको तपाईँको चाहिँ 18-18 वर्ष भयो, उनले त न्याय पाए होइन, अहिलेसम्म तपाईँको चाहिँ त्यो पीडकहरूलाई केही भए होइन। अहिलेसम्म जति आयोग बने पनि जति गफ गरे पनि पीडित पीडितको पीडितमा छन्, उनीहरूको बेहाल छ। तर पीडकहरू चाहिँ राज्य पक्षको पनि द्वन्द्वरत पक्षको पीडकहरू चोखै छन्, अहिलेसम्म उनीहरूलाई केही भए होइन। त्यो त सबैले जगजाहेर छ।
ओलीको अहिलेको प्रवृत्ति हामीले हेर्ने हो भने सबलाई तर्साउने र आफ्नो पक्षमा लिएर आउने, त्यही देखियो होइन?
होइन, यो संसदीय व्यवस्थामा सत्तामा शक्तिमा गएकाले त गर्ने त्यही नै हो, त्यही गर्छन् नि।
भनेको माधवजीलाई पनि तर्साइयो, एकीकृत समाजवादीले पनि लगभग सहमति देखाएकै छ, अग्नि सापकोटालाई पनि तर्साइयो, माओवादीले एक खालको सहमति जनाए, त्यही हो।
होइन, त्यो ओलीजीले एक्लै तर्साएर तर्सिने कुरा भएन। अब त्यस्ता संवैधानिक आयोग छन्, ती आयोगले कहिले कहिले काम गरी पनि हाल्छन्, आवश्यक परे बेला, प्राय चाहिँ गर्दैनन्। त्यसो हुनाले अब प्रधानमन्त्रीले मात्रै गरेर चाहिँ गर्ने हो भने त त्यो संवैधानिक आयोगको औचित्य भएन।
भनेको जसरी अहिले एक खालको आरोप पनि लागेको छ, एकीकृत समाजवादीले पनि भनिरहेको छ कि अख्तियारले प्रधानमन्त्रीकै इसारामा माधवजीलाई यो खालको दायरामा लिएर आयो भनेर भनिरहेको बेला तपाईँलाई के लाग्छ, वास्तवमा अख्तियारमा त्यो खालको गन्ध तपाईँले महसुस गर्नुभएको छ?
होइन, संवैधानिक आयोग त तपाईँको चाहिँ नि स्वतन्त्र भएर दुधको दुध पानीको पानी इन्साफ गर्ने भए त मुलुकको यस्तो स्थिति हुने नै थिएन।
भनेको केही न केही इन्फ्लुएन्स छ
किन हो नि त्यो त सबैले जाने कुरा हो, मैले भन्नुपर्छ, मेरो मुहार तपाईँले बनाउन खोजेको।
होइन? तपाईँ यतिको पाएको मान्छेले भनेपछि आम नागरिकले विश्वास गर्छन् हो।
त्यस हुनाले सबैतिर प्रभाव छ त, न्यायपालिकामा प्रभाव छ, देखिहाल्नुभयो, न्यायपालिकामा प्रभाव छ, अरू ठाउँमा पनि प्रभाव छ। त्यस्तो प्रभावले वास्तवमा अब अन्यायमा पर्ने मान्छेले चाहिँ न्याय पाउँदैन।
अब जसरी चाहिँ एक खालको बटम लाइन थियो गृहमन्त्रीको राजीनामा, खास गरेर गृहमन्त्रीको राजीनामा जसरी उठिरहेको थियो, 13, 14, 15 दिन 18 दिनसम्म संसद अवरुद्ध भयो, गृहमन्त्रीले चाहिँ किन राजीनामा नदिएका होलान्? दिनु पर्थ्यो कि पर्दैन थियो?
यसो उहाँलाई मैले पनि सोधेको थिएँ, किन राजीनामा दिनु भएन तपाईँले, मैले सोधेको थिएँ। मेरो नाममा उजुरै छैन दाइ, राजीनामा दिनको लागि प्रतिपक्षलाई चाहियो भनेर के अरे दिउँ त मैले भन्नुभयो त उहाँले।
ए त्यस्तो भन्नुभयो।
गृहमन्त्रीको नाममा उजुरै परे होइन, उजुर नपरिकन अब चाहिँ आफ्नो मातहतका कुन चाहिँ कर्मचारीले के गल्ती कमजोरी गरेको त्यसलाई आधार बनाएर राजीनामा दिन पर्यो कि परेन भनेर त उल्टो उहाँले मलाई सोध्नुभयो। मैले यस्तो आवाज उठेको राजीनामा तपाईँले किन दिनु भएन भने नि मैले ठट्टा ठट्टा।
तर एकजना उजुरीकर्ता या एकजना निवेदक भनौँ न, युवराज सफल पौडेल भन्ने छन् होइन, उनले चाहिँ दस्तावेज नै निवेदन दिएको विरुद्धमा एक खालको एक्सन लिएको उहाँले चाहिँ सार्वजनिक तस्बिर पनि राख्नु भएको छ। तैपनि फेरि सत्ताले भन्छ उजुरी परेको छैन। रविको विषयमा पाल्पामा पर्दैन परेको उजुरी चाहिँ मान्य हुने। यहाँ चाहिँ युवराज सफल भन्ने एकजना पात्र पटक पटक चाहिँ नि गृहमन्त्री विरुद्ध, प्रधानमन्त्री विरुद्ध, प्रधानमन्त्री कार्यालय र प्रहरी कार्यालयमा जाँदाखेरि पनि त्यो मान्य नहुने
यसो युवराज सफलको उजुरबाट चाहिँ रविजी गिरफ्तार हुनुभयो कि उहाँका होइन, उहाँका विरुद्धमा त धेरै ठाउँबाट उजुर परेको छ नि सहकारी पीडितहरूबाट
होइन। पाल्पामा परेको विषय होला नि त, त्यसको त अर्थ केही राख्ला।
होला, खै अर्थ नलाएर त चाहिँ उहाँले राजीनामा दिनु भएन होइन, त्यही हो।
प्रहरीले दर्तै गरिदिँदैन उजुरी, त्यो पनि छ फेरि समस्या।
होइन होइन, दर्ता गरेन भनेको त दर्ता नगरेको त हामीले थाहा पाउनु पऱ्यो नि। तपाईँ कुन चाहिँले गएर चाहिँ गृहमन्त्रीको चाहिँ विरोधमा उजुर दर्ता गर्न गएको थियो, कुन चाहिँ प्रहरीले दर्ता लिएन, त्यो हामीले पनि थाहा पाउनु पर्यो।
अझ मानिज्यू, यो अहिले जसरी रासोपाले यो सदनलाई अवरोध गरिरहेको छ, तर यद्यपि उहाँहरू सक्सेस हुनु भएको छैन। बसेर कसैले चाहिँ ध्यानासनमा हुनुहुन्छ, कसैले चाहिँ एक खालको मेडिटेसन गरिराख्नु भएको छ, कसैले त्यहाँनिर चाहिँ नाराबाजी गरिराख्नु भएको छ। यो प्रवृत्तिले चाहिँ कसरी हेर्नु भएको छ रासोपाको अहिलेको एक्सनलाई?
संसदमा यस्ता खेलहरू भइरहन्छ। मलाई चाहिँ नयाँ नौलो लाग्यो। यसभन्दा पहिले पनि संसदमा यस्ता खेल त भइरहन्थ्यो त, विरोध गर्ने, नारा लाउने, सरकारले चाहिँ सदन चलाइरहने, आफ्नो काम अगाडि बढाउने। अब यसलाई मैले अस्वाभाविक रूपले लिन्न। तैपनि सत्य कुरा के हो भने देशमा भ्रष्टाचार अत्यन्त मौलाएको छ। भ्रष्टाचार नियन्त्रण गर्नको लागि सरकार टोटल असफलै छ। त्यस कारणले एउटा माया सरकारको कुरा होइन, अहिलेको सरकारको मात्रै कुरा होइन, हिजोदेखि अहिलेसम्म वास्तवमा सरकारले तपाईँ चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्न चाहिँ सकेको छैन। त्यसका विरुद्धमा चाहिँ कुनै एबिसी मान्छे भन्दा पनि आम जनता सरकारप्रति चाहिँ शासकहरूप्रति असाध्यै रुष्ट छन्। त्यस कारणले सरकार जुन गतिमा गएको छ नि, जुन गतिमा गएको छ, यही गतिलाई कायम गर्ने होइन, सुध्रने होइन भने वास्तवमा चाहिँ यो लोकतन्त्र गणतन्त्रमाथि चाहिँ खतरा छ भन्ने कुरो मैले भनिदिएको
राप्रपाले सदन बहिष्कार गर्यो, हिजो पनि गर्यो, आज पनि बहिष्कार गर्यो। उनीहरूले तलब पनि नलिने, भत्ता पनि नलिने आजको र हिजोको भनेर भनिसकेको छ।
छु। उनीहरूले बल्ल क्रान्तिकारी काम गरे
राप्रपाले भत्ता नलिने भन्ने कुरा उनीहरूले विज्ञप्ति निकालेका छ
गरिहाले नि। त्यही त उहाँहरूले त यो लोकतन्त्रै चाहिन्न, गणतन्त्रै चाहिन्न उहाँहरू हिँड्नुभएको हो नि त। अब बहिष्कार त मामुली कुरा हो, लोकतन्त्रै बहिष्कार गरेको, गणतन्त्रै बहिष्कार गरेकालाई त्यो सदन बहिष्कार हामीले त गर्छौँ, गणतन्त्र चाहिन्छ लोकतन्त्र चाहिन्छ भन्नेले त बहिष्कार गर्छौँ,
होइन। तैपनि सदनको चौथो दल र पाँचौँ दलले यसरी सदन कसैले बहिष्कार गर्ने, कसैले वेल घेराउ गर्ने, अनि सत्ता पक्षले चाहिँ सभामुखले चाहिँ सत्ता पक्षलाई पक्षपोषण गर्ने,
पाइन्छ त्यो होइन। लोकतन्त्र छ र लोकतन्त्र होइन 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 होइन, सभामुखले त 15-16 दिनसम्म फकाउने कुरा गर्ने, मिटिङ गर्ने धेरै गर्नुभयो। सभामुखले अल अफ ए सडन ठ्याक्कै ल चाहिँ चलाउनु पर्यो भनेर भने होइन
सभामुखको फेभर चाहिँ तीन दलको लागि छ भनेर मान्नुहुन्छ?
होइन। तपाईँको चाहिँ अब त्यसरी तिन दलको छ भनेर भए त तपाईँको चाहिँ सुरुकै दिनमा जुन दिन चाहिँ सदन चल्न अवरोध गरियो त्यसै दिनबाट बल गर्नुपर्ने नि। सभामुख त मैले उहाँका कति कमी कमजोरी होला नि आफ्नो ठाउँ, तर यो 17-18 दिन त तपाईँको चाहिँ यो सदन चल्न नदिनेहरूसित वार्ता छलफल बहस त मैले गरिराखेको देखेको छु
सदन चल्न नदिएको त रासोपा र राप्रपाले पनि त होला नि। अनि माओवादी मिल्न बित्तिकै सभामुख चाहिँ सत्ता पक्षको भावनामा बगिहाल्ने त, त्यो पनि त अलिकति गैर जिम्मेवार भएन सभामुखको।
हो। होइन, भावनामा बग्ने कुरा होइन, संसद चलाउन सजिलो छैन। प्रतिपक्षले भन्छ तपाईँ चाहिँ संसद अवरोध गराइराख्यो, सधैँ लथालिङ्ग भइराख्यो। अब बजेटमा तपाईँ यति जुलुम भयो नि त, बजेट त तपाईँ चाहिँ निकास हुनु पऱ्यो, जानु पऱ्यो। तैपनि सभामुखले यति लामोसम्म वार्ता छलफल बहस त गरेकै हो। एक्कासी तपाईँ चाहिँ संसद जबरजस्ती चलाउन खोजेको नि होइन। एक दोस्रो कुरा तपाईँ चाहिँ यसभन्दा पहिले पनि माओवादीले चाहिँ विगतमा चाहिँ संसद चल्न नदिएका बेला चाहिँ नेपाली काङ्ग्रेसले एमाले चाहिँ सरकार चलाएको त संसद चलाएको पनि त देखाएको छौँ नि।
तपाईँले अनुभव गर्नुभएको सभामुख चाहिँ सदनको हुनु सक्नु भएको छ कि नेकपा एमालेकै हुनुहुन्छ? ठ्याक्कै भन्नु।
उहाँलाई चाहिँ मैले नेकपा एमालेको हुनुभएको छ भनेर भन्न मिल्छ? त्यो मना राख्ने कुरा हो, तपाईँहरूले मना राख्ने कुरा हो।
तपाईँ त स्थायी प्रतिपक्षी हो, तपाईँलाई थाहा छ नि त धेरै कुराहरू।
होइन होइन, हामीले त्यसरी मना राख्ने कुरा हो चाहिँ सभामुख चाहिँ एमालेको हो भनेर भन्न चाहिँ त्यो मिल्दैन भन्ने हो। मैले अनुभव गरेँ भने तपाईँलाई भन्न सक्छु त, भन्न मिल्दैन।
मनमा राख्नु भएको छ।
मनमा होला नहोला तपाईँलाई मैले अहिले चाहिँ भन्न सक्छु। मनमा तपाईँको मना के छ, मेरो मना के छ।